अनि सुरज, तँलाई कस्तो खालको मनपर्छ त?
ह्या छोड न, कहाँको कुरा कहाँ पुऱ्याइस् के?
ह्या भन्न भन्, यो मेरो मात्र चाहना होइन, हामी सबैको चाहना हो कि।
ओके सिमरन, पहिला तिमी भन अनि म भन्छु।
ह्या जहिले मैले सुरु गर्नुपर्ने, कहिलेकाहीँ त तिमीहरू पनि भन न।
ए कस्तो सानो कुरामा डिस्कस गरेको। ए हरि टस गर न।
हेड कि टेल?
ल ल हेड नै आयो, तिमी नै सुरु गर।
बिहेपछिको बाध्यताको माया भन्दा त मायापछिको बिहेमा आकाश जमिनको फरक छ जस्तो लाग्छ मलाई।
ओए सिमरन, कहाँ डुबिस? पोइन्टमा आइज।
पोइन्टमै छु। बिहेपछिको मेरो श्रीमान श्रीमान बनेर होइन, साथी होस्, तिमीहरू जस्तै, जसलाई मैले हरेक कुरा सेयर गर्न सकौँ, मेरो हरेक खुसीमा मैसँग हुने।
अनि ननभेज चल्छ त तँलाई?
यस्तो लाउनेवाला चल्छ कि नै?
छि, त्यस्तो त मन पर्दैन मलाई। अनि सुरज, तिमी पनि खाना छोड न है। किन हाँसेको तिमीहरू? साथी सम्झेर भनेको। अनि हरि, तिमी पनि छोड यस्ता कुराहरू, राम्रो हेबिट होइन।
ओके सिमरन। सुरज तेरो पालो आयो, ल भन्।
मेरो लागि त मेरो मन बुझ्ने होस् र मेरो लागि जे पनि छोड्न सक्ने र जसलाई पनि मेरो हरेक दुःखमा सँगै हुने, सुखमा त हर कोही पनि हुन्छ। म रुँदा मलाई हँसाउने, सँगै रुने त हर कोही हुन्छ।
अनि भेजिटेरियन पऱ्यो भने?
त्यो त खानु पर्यो नि।
अनि लाउने चल्छ कि नै?
त्यो बारेमा पनि सोचौँला।
ए किन टोलाएको?
नै यत्तिकै।
ल ल निस्क्यौ सबैजना, भोलि यहीँ भेटौँला।
ओइ हरि, बस न, काम छ। तँलाई एउटा कुरा भन्नु थियो।
कस्तो कुरा भन्न?
खासमा मैले
अनि के त भन्न?
खासमा भन्न खोजेको,
अनि भन्न, भन्न खोजेको चाहिँ के हो?
मैले सिमरनलाई
सिमरनलाई के त?
मन पराउँछु यार।
होइन त, के भन्दैछस् यो?
हो यार, उसलाई म पहिलेदेखि नै मन पराउँथेँ। मैले अहिलेसम्म पनि यो कुरालाई व्यक्त गर्न सकेको थिइनँ। खोइ आज कताबाट आयो यो आँट?
अरे यार, शङ्का त मलाई पहिलेदेखि नै लागेको थियो। सबै कुरा भनिदिन्छ, यो कुरा किन लुकाएको?
पहिला कहिले भन्ने आँट पनि आएन र यो कुरा भनेर हाम्रो मित्रता गुमाउन पनि चाहन्थेन।
यति सानो कुरामा पनि चिन्ता गरेर हुन्छ? खुरुक्क भन्दैन। एक्सेप्ट गरे ठिकै छ, नत्र साथी छँदै छौँ नि।
त्यस्तो हुन्न यार, मैले प्रपोज गरिसकेपछि हाम्रो सम्बन्ध पहिला जस्तो हुँदैन। उसले के सोच्छ होला? नाइ सक्दिनँ म भन्न।
यसरी मनमा कुरा पालेर नराख, भन्दे भोलि जे पर्छ टर्छ।
ठिकै छ, त्यसो भए भोलि भनिदिन्छु।
ए सरू, तँलाई एउटा कुरा भन्नु थियो नि।
भन्न, के कुरा हो?
आइज न यता बसेर कुरा गरौँ।
अँ भन्न, के कुरा हो?
अँ सुन्न, मलाई सुरज एकदम मनपर्छ।
लौ तैँले भनेको केही कुरो छैन त उसमा। चुरोट खान्छ, रक्सी खान्छ, फेरि पनि कसरी दिल बस्यो उसमा?
खोइ किन हो थाहा छैन, तर ऊ लास्टै मनपर्छ। तर उसलाई भन्नै सक्दिनँ।
अनि भन्दैन त आज उसलाई?
भन्नै सक्दिनँ यार, उसले फेरि के सोच्ला? उसले चाहे जस्तो गुण पनि त छैन ममा। देखिनस् हिजो कस्तो फ्याँकेको थियो।
त्यो त हो, फेरि पनि आज जसरी पनि भन्दैन त उसलाई।
एकछिन है, बाबाको फोन आयो, म फोन उठाउँछु। हजुर बाबा,
भोलि तिमीलाई केटा हेर्न आउँदैछन्। भोलि केही कार्यक्रम नराख्नु है।
के भन्नुभएको त्यस्तो? अहिले नै बिहाको कुरा? त्यो पनि भन्दै नभनी।
हेर छोरी, अब तिमीले पनि त नर्सिङ पढ्छु भनेर फेसन डिजाइन पढ्यौ। हामीले केही बोल्यौँ र? अब हामीले भनेको नि मान छोरी, हामी तिम्रो बुवा आमा हौ।
के भयो सिमरन, बुवाले के भन्नुभयो?
मलाई हेर्न केटा आउँदैछ अरे।
अनि सुरज?
म उसलाई केही भन्न सक्दिनँ, पहिला उसको कुरा सुन्छु।
ल ल जाउँ हिँड, तर मैले भनेको मान्छेस् भने हरिलाई यो कुरा भन्न, उसले केही उपाय निकाल्छ।
भयो, म समस्यामा पार्न चाहन्न। मनको कुरा भनेपछि उसलाई झन् पीडा हुन्छ। बरु यत्तिकै ठिक छ यार। भन्नु पनि कसरी, नदी पारी गएपछि ढुङ्गा बगाए जस्तो, उता बिहे हुँदैछ यता प्रपोज।
ढुक्क भएर भन्, पछाडि थप्ने म छँदैछु नि।
सोच्दैछु कसरी भनौँ भनेर।
एकचोटि मलाई भन्नु ट्राई गर न त।
सिमरन, कसरी भन्नु के भन्नै आएन।
कहाँ म सिमरन हो र? म त हरि हो, ढुक्क भएर भन्न।
सिमरन, यो कुरा भन्न हुन्छ कि हुँदैन र भनेपछि के हुन्छ थाहा छैन, तर मनमा यत्तिकै लुकाएर राख्न पनि सक्दिनँ। 3-4 महिना भयो किन किन यो मनमा कालो बादल छाए जस्तो भएको छ। असार साउन पनि चैतको उजाड वन जस्तो लागिरहेछ। मौसम जस्तै मन पनि भइदिएको भए घाम लागेपछि यो मन पनि खुल्थ्यो होला। तर मेरो मनमा घाम पनि छिरेन, खै कसको प्रतीक्षा गरिरहेछ थाहा छैन। तर खै किन तिमीलाई देखेपछि त्यो कालो बादल फारे जस्तो लाग्छ। तिम्रो बोली सुन्दा हुरीले उडेका पतिङ्गरहरू पनि रातो गुलाब जस्तो लाग्छ।
के हो, पुरै फिल्डमा छौ त केटा हो?
चुप लाग बाँदर नि।
ल ल छिटो भन न कुरा के हो, मलाई अलि हतार छ।
ओए भन्दै।
सिमरन, तिमी भन न, म त किन भेटेको भन्ने पनि बिर्सिसकेँ।
ल तिमीहरूले नै केही भन्नु भनेको होइन, भन न छिटो, के हो?
जहिले नि यस्तै गर्छन्, आज पनि टस गर्छु म।
सिमरन, म सिमरन, यो कुरा भन्न हुन्छ कि हुँदैन र भनेपछि के हुन्छ थाहा छैन, तर मनमा यत्तिकै लुकाएर राख्न पनि सक्दिनँ। 3-4 महिना भयो किन किन यो मनमा कालो बादल छाए जस्तो भएको छ। असार साउन पनि चैतको उजाड वन जस्तो लागिरहेछ। मौसम जस्तै मन पनि भइदिएको भए घाम लागेपछि यो मन पनि खुल्थ्यो होला, तर मेरो मनमा घाम पनि छिरेन। खै कसको प्रतीक्षा गरिरहेछ थाहा छैन, तर खै किन तिमीलाई देखेपछि त्यो कालो बादल फारे जस्तो लाग्छ। तिम्रो बोली सुन्दा हुरीले उडेका पतिङ्गरहरू पनि रातो गुलाब जस्तो लाग्छ। Simran, I love you.